सङ्गीतको लागि जन्मेको व्यक्ति हो यो भाइ र एकदमै मेहनती मान्छे हो। ऊ चाहिँ लाइक अब मोस्ट अफ the time ऊ म्युजिकमै हुन्छ। मैले बिहान फोन गरेर रियाज गरेर हुन्छ, कहिले के गरेर हुन्छ, अनि एकदम राम्रो गिटार पनि बजाउँछ। उसको आफ्नै फ्यान फलोइङ छ र यो मालती मङ्गलीको टाइटल सङ उसले मलाई मेरो लागि बनाउनु चाहिँ, अनि रचनालाई एकदम फिट हुन्छ भने चाहिँ हामी रचनालाई पर्ख्यौँ होइन, ऊ युरोप टुरमा थियो। अनि मैले उज्जवलले डमी गाएर पठाएँ, मलाई त्यही मन पऱ्यो क्या। अनि पछि तिमी पनि गाऊ है भाइ, हामी दुईजना पहिला रेकर्ड गरौँ, जसको राम्रो सुनिन्छ त्यसको राख्ने भनेर भने। उसको सुनेपछि मलाई चाहिँ मलाई नगाउँ भाइ, म नगरौँ यार, तिम्रै ठिक छ भन्दा भन्दै भन्दा भन्दै कस्तो भयो भने टेक्निकल कुराहरू अब मुभीमा सकेसम्म एउटै प्लेब्याक भयो भने त्यो राम्रो हुन्छ भन्ने कुराहरू। अनि त्यसपछि यताउता गर्दा गर्दै मैले यहाँ गाएँ, अमेरिकामा पनि गाएँ चित्त नबुझेर होइन, त्यहाँ पनि स्टुडियोमा गरेर बल्ल बल्ल यति गरेँ। तर म त्यो उज्जवलको वाला भर्जन म अर्को कुनै उसबाट चाहिँ हामी निकाल्छौँ पनि भाइले गाएको। र एउटा भेरी स्मल गिफ्ट, तर उसको लागि एउटा एकदमै यो बहुमूल्य पनि हो। उज्जवललाई गिफ्ट दिन चाहन्छु।
जोरदार ताली। यो एउटा अग्रजले गर्ने दिने आशीर्वाद भने यही नै हो, होइन? जोरदार ताली। यो एउटा क्षण। उज्जवलजी, तपाईँको उज्जवल साङ्गीतिक भविष्यको कामना।
भाइ बहिनी सबैजनालाई एकदमै स्वागत गर्न चाहेँ र गाना हेरिहाल्नुभयो। एकदमै हाम्रो सुटिङको ड्युरेसनमा पनि हामीले बजाइराख्ने गाना यही नै थियो, हामी एकदमै सुनिराख्ने गाना हो यो। अनि आज यसरी हेर्दाखेरि कस्तो नर्भस पनि राखिरहेको छु, किन भन्दाखेरि अब त्यो सुटिङको ड्युरेसनभरि यही गीत मात्रै सुनिरहेको थिएँ। अनि एक्सपेक्टेसन चाहिँ एकदमै हाई थियो, कस्तो हुन्छ कस्तो हुन्छ भनेर होइन गीत। तर अहिले हेर्दाखेरि आँखालाई पनि शीतल भइरहेछ, कानलाई पनि एकदमै आनन्द आइरहेछ। मलाई चाहिँ पर्सनली, I hope तपाईँहरूलाई पनि त्यही भएको होला। शब्दहरू एकदमै राम्रो छ, उहाँहरूले एकदमै मिठो शब्दहरू हालिदिनु भएको छ यो गीतमा। सो एक्सपिरियन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ अब ओभरअल फिल्मको नै एक्सपिरियन्स भनौँ, एकदमै राम्रो। डिरेक्टर हाम्रो एकदमै रमाइलो हुनुहुन्छ। डिरेक्टर नै रमाइलो भइसकेपछि त्यो सेटै एकदमै रमाइलो हुन्छ, माहौल एकदमै राम्रो हुन्छ। सबै फेरि आफ्नै आफ्नै उमेरको साथीभाइहरू जस्तोसँग काम गरेको जस्तो लाग्ने होइन। अनि आफूले सल्लाह पनि दिन पायो, सुझाव पनि दिन पायो, डर नलाग्ने, ए ला ठुलो मान्छे हो फेरि के भन्नुहुन्छ कि भने जस्तो त्यो डर नलाग्ने, आफ्नै हिसाबले सल्लाह सुझाव दिन पाइयो। अनि त्यही हो एक्सपिरियन्सको कुरा त भनिहालेँ। अब रामकृष्ण दाईसँग मेरो पहिलोचोटि चलचित्रमा काम गर्ने मौका पाएँ। अब एक्टिङ वाइज त होइन, तर उहाँले बनाउनु भएको चलचित्रमा मलाई लिनुभएको छ। Thank you so much दाई। Samyog, thank you so much. होइन, हामी सँगै एक्टिङमा त काम गरेको होइन नि त, हजुरले प्रड्युस गर्नुभएको त्यो भन्नु खोजेँ। Samyog, thank you so much. र सबै हाम्रो मालती मङ्गलको टिम सबैजनालाई thank you.
गीत पनि जताततै चर्चित पनि छ। अब यो गीत हुनेवाला छ, फेरि आइसक्यो अर्को। प्लिज।
हेलो, नमस्ते सबैजनालाई। मलाई चाहिँ एकदमै धेरै खुसी लागेको छ। मैले चाहिँ रामकृष्ण दादाले चाहिँ मलाई म विदेशमा हुँदा नै उहाँले चाहिँ मलाई मेसेज गर्नुभएको थियो। अनि म चाहिँ एक हप्ता दुई हप्ता जति पछाडि मात्र आउनेवाला थिएँ, तर मलाई कुर्नुहुन्छ जस्तो चाहिँ लागेको थिएन। उहाँले मलाई भन्नु भएको थियो, तर म मेरो लागि यत्रो टाइम कुरिदिनु पनि भयो धेरै। त्यसको लागि चाहिँ मलाई कुर्नुहुन्छ र जस्तो मलाई फिल भएको थियो, तर साँच्चै कुर्नुभयो कि मलाई। अनि मलाई एकदम धेरै खुसी लाग्यो सबभन्दा पहिला चाहिँ। अनि उहाँसँग जोडिन पाउँदा एकदमै धेरै खुसी लागेको छ, किनकि मैले सानैदेखि उहाँको गीतहरू एकदम सुनेर उहाँको सानोको एउटा त्यो मलाई छोडी मेरो छाया भन्ने गीत गाउनुभएको थियो दादाले। उहाँको त्यो सानोको बच्चावाला भिडियो पनि म एकदम हेर्थेँ क्या सानोमा, अनि त्यो गीत सुनेर सिक्थेँ। अनि अरू अरू गीत पनि एकदमै धेरै सुन्थेँ। अनि उहाँसँग मेरो फर्स्ट टाइम भेट चाहिँ झापामा भएको थियो त्यति बेला एउटा प्रोग्राममा। अनि गीत गाउन एकदमै रहर थियो रामकृष्ण दादासँग। उहाँसँग जोडिन पाउँदा एकदमै धेरै खुसी लागेको छ। र यो गीतमा जोडिनु हुने सबै हाम्रो सङ्गीतकार दादा उज्जवल सागर दादा अनि एरेन्जर उदयराज सरलाई पनि एकदमै धेरै सम्झिन चाहन्छौँ यहाँबाट। अनि लिरिसिस्ट अस्ति पनि उहाँसँग मैले उहाँको लिरिक्समा एउटा गीत गाउन पाएँ। एकदमै धेरै राम्रो लाग्छ मलाई उहाँको शब्दहरू पनि। अनि आज यो गीतमा पनि जोडिन पाउँदा धेरै खुसी लागेको छ। अनि मलाई चाहिँ फिल्मको गीतहरू चाहिँ अब मेरो अहिले चाहिँ बिस्तारै बिस्तारै आइरहेको छ। पहिला पहिला चाहिँ फिल्ममा गीत गाउँदा कस्तो हुन्छ होला, अनि यसरी नै बसेर आफ्नो स्वरमा चाहिँ अब यस्तो हिरो हिरोइनहरूको भिडियो हेर्दा कस्तो हुन्छ होला जस्तो लाग्थ्यो। अनि मलाई आजभोलि चाहिँ एकदमै रमाइलो लाग्छ कि अब यो देख्दाखेरि एकदम धेरै म चाहिँ अघि अघि पनि एकदमै भावुक भइरहेको थिएँ। मैले जे चाहेको थिएँ त्यो मेरो पुरा भइरहेको छ भनेर एकदमै धेरै खुसी लागेको छ सबैजनासँग जोडिन पाउँदा। र मालती मङ्गले टिमको सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र स्पेसली रामकृष्ण दादालाई thank you so much. एकदमै धेरै खुसी छु म एकदमै। अब यो फिल्म पक्कै पनि राम्रो हुन्छ, राम्रो होस्, सबैजनाले हेरिदिनु होला आएपछि, त्यही भन्न चाहन्छु। Thank you.
उपस्थित सम्पूर्णमा धेरै धेरै धन्यवाद। म पहिला त दाइलाई, रामकृष्ण दाइलाई पनि धन्यवाद भन्न चाहन्छु, किनभनेदेखि चाहिँ र म एउटा कथा लिएर मात्र हिँडेका थियौँ। त्यति बेलामा हामी प्रड्युसरहरू खोजिरहेको थियौँ, यथार्थ कुरा हो यो। म रामकृष्ण दाईसँग चाहिँ विगत 5-6 वर्षदेखि सँगै छु। अनि मैले दाई युएसमा हुनुहुन्थ्यो त्यतिखेर, दाई नेपाल आउने बित्तिकै मैले दाईलाई प्रस्ताव राखेँ। एक प्रस्तावमै दाइले ओके भन्नुभएको, दाई thank you so much. And त्यसपछि हामी पर्खुजी र म लाग्यौँ, अगाडि बढ्यौँ। सम्यक सरहरू र लगायत अनुरुद्धजी अनि हुसेनजीले लेख्नु भएको छ यो फिल्म। त्यसपछि हाम्रो विजय दाई जोडिनुभयो, वर्षाजी जोडिनुभयो, सङ्गीतकार, गायक गायिकादेखि लिएर सम्पूर्ण टिम, महेश दाई, रोमीजी, कृष्णजी, एकदमै, अनि सम्पूर्ण हाम्रो कास्ट एन्ड क्रुलाई धेरै धेरै thank you so much. धेरै साथ सहयोग दिनुभएको छ सबैले।
उहाँले नै गर्नुभएको जोरदार ताली यस चलचित्रका सहनिर्माता बाबु सुवेदीज्यूलाई अनि जेनजी कार्यकारी निर्माता सागर गेवालीज्यू। चार पाँचजना मान्छे भाइले लिएर आउनु भएर चाहिँ क्या हुन त फ्यान छ। एनिवे, अब कृपया अर्को पनि झिलमिल भएको संजोग बस्याल भनेर लेखेको छ।
उहाँको।
अनि त्यसै गरी सुषमा सिग्देल उहाँको अरे।
श्री कार्की पनि।
अलि पछाडि आऊँ, अलि पछाडि आऊँ, अलि पछाडि।
पछाडि जाम, पछाडि जाम, अलिक पछाडि जाम है।
ए हजुर।